नेपाली चलचित्रकी सुन्दरी नायिका नम्रता श्रेष्ठलाई बक्सिङ खेलाडीको रूपमा देख्न पाइने चलचित्र जाइराको निर्माण टिमले हिजो राजधानीमा एक कार्यक्रम सम्पन्न गरेको छ। यसअघि प्रायःजसो लभ स्टोरी जनराका चलचित्रहरूमा अभिनय गर्दै आएकी नायिका नम्रता श्रेष्ठलाई चलचित्र जाइरामा उनलाई भिन्न अवतारमा देख्न पाइने भएको छ। यति बेला पोस्ट प्रोडक्सनको काम तीव्र गतिमा भइरहेको उक्त चलचित्र जाइरामा नायिका नम्रतालाई एक मार्शल आर्ट्स खेलाडीको भूमिकामा देख्न पाइने भएको छ। हिजो सम्पन्न उक्त कार्यक्रममा चलचित्रका कलाकारहरूको लुक्स भिन्न शैलीमा सार्वजनिक गरिएको थियो। यसअघि निर्माण भएको चलचित्रहरूको नेपाली चलचित्रको बजारमा पोस्टर मार्फत कलाकारको लुक सार्वजनिक गर्ने गरिएकोमा तर यस चलचित्रका निर्माण टिमले भने उक्त परम्परालाई छोडेर कलाकारहरूलाई चलचित्रकै पात्र अनुसारको लुक्समा प्रस्तुत गरिएको थियो। साथै उक्त कार्यक्रममा नायिका नम्रता लोभलाग्दो कपाल छोटाएको र मार्शल आर्ट्स लुक्समा प्रस्तुत भएकी थिइन्। आगामी मङ्सिर 14 गतेबाट देशभर प्रदर्शनमा आउने तयारीका साथ निर्माण टिम लागि परिरहेको उक्त चलचित्र जाइरामा अनुप विक्रम साई, रेमनदास श्रेष्ठ, प्रमोद अग्रहरी, सुजित श्रेष्ठ लगायत कलाकारहरूको अभिनय र निर्देशक आशुतोष राज श्रेष्ठको निर्देशन रहेको छ। ट्रेन्ड सिटर्स प्रणाली र हाइली हाईको ब्यानरमा निर्मित उक्त चलचित्रमा निर्देशक श्रेष्ठको कथा, लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने प्रसन्न गोपाली कार्यकारी निर्माता रहेका छन्। चलचित्र जाइरामा कल्याण सिंह, डीजे राजु र टम्ली बिटको सङ्गीत, सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहेको छ।
अब दुईजना कलाकार हामीमाझ हुनुहुन्छ, सम्राट र सुजिता। त्यहाँ एकचोटि फोटोका लागि जानका लागि आग्रह गर्छु। डाइरेक्टर साहब गएर फोटो खिच्ने कि अब पछि खिच्ने?
चलचित्र जाइराको लुक सार्वजनिक कार्यक्रममा निर्माता, निर्देशक तथा कलाकारहरूले चलचित्रको बारेमा आफ्नो धारणा राखेका थिए।
फर्स्टली जाइरा चाहिँ एउटा इमेजिनेटिभ क्यारेक्टर हो। It's an action movie, all out all action style movie. प्राय मुभीहरू चाहिँ तपाईँको जानु अगाडि, फ्लोरमा जानु अगाडि एनाउन्समेन्ट गरेर जाने हुन्छ, तर हामीले चाहिँ यो सकाएर मात्र गरौँ भनेर हाम्रो प्रेस के सरी मार्केटिङको भाइहरूले भन्नुभयो, विपिनहरूले। अनि त्यही अनुसारले चाहिँ हामीले सुट सकाएर गर्नुको रिजन यो हो। र के बन्यो कसो बन्यो भने हामीलाई पनि अलिक कन्फिडेन्ट होस्, किनभने यो फर्स्ट डिरेक्सन भएकोले। सो त्यसले गर्दाखेरि हामीले चाहिँ मुभी सकाएर एन्क्लाभपछि मात्र गरेको प्रेस रिलिज।
साथै नायिका नम्रता श्रेष्ठले आफूले यस चलचित्रमा अभिनय गर्नको लागि कपाल काटेकीले अबको 10-15 दिनपछि छायाङ्कनमा जाने नयाँ चलचित्रको लागि विग लगाएर अभिनय गर्ने पनि बताएकी छिन्। चलचित्र जाइराको निर्माण टिमलाई बुढा सुब्बा म्युजिकको तर्फबाट अग्रिम बधाई तथा शुभकामना।
कपाल मैले नै काट्छु भनेको एक्चुली सुरुमा, तर काट्ने बेलामा चाहिँ मलाई एकदमै दुःख लागेको थियो, किनकि कैँची कहिले पनि मेरो कानसम्म पुगेको थिएन होइन। हाम्रो 10-15 डेजमा सुटिङ सुरु छ, त्यति छिटो त मेरो कपाल बढ्दैन। त्यसले गर्दाखेरि त्यो फिल्ममा अर्को विकल्प भनेको विग छ। So that's what we are planning to do. Action movie हो, कुटाइ एकदम धेरै खाएँ मैले होइन, घाइते भएको थियो र हामीले तर प्रिपेयर थिएँ, किनकि 5-6 महिनादेखि ट्रेनिङ गरिरहेको थिएँ, यही दिनको लागि नै ट्रेनिङ गरिरहेको थिएँ, म फिजिकली स्ट्रङ हुनुपर्छ भनेर। सो त्यसले गर्दाखेरि चाहिँ मुभी के हो र हामीले के खोजेकोमा हामी विश्वस्त थियौँ। त्यसले गर्दा मलाई धेरै बोल्नु मन छैन आज, किनकि हाम्रो मुभीको बारेमा त हाम्रो डिरेक्टर, हाम्रो एक्जिक्युटिभ प्रड्युसरले भनिसक्नुभयो होला र तपाईँहरूले पनि प्रेस रिलिज पाउनु भएको छ, त्यसमा सबै लेखेकै छ। So let the movie speak. Thank you.
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र जय शम्भुको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारलाई अगाडि बढाउँदै निर्माण पक्षले प्रचार प्रसारको सुरुवातमा चलचित्रको उक्त फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको हो। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको ती दुई पोस्टरहरूमा एउटामा अनुप विक्रम साई र वर्षा शिवाकोटी र अर्कोमा अनुप, वर्षा र प्रशान्त ताम्राकारलाई देख्न पाइनेछ। अन्नपूर्ण बेस क्याम्प र काठमाडौँमा छायाङ्कन गरिएको उक्त चलचित्रका प्रस्तुतकर्ता दिनेश साईले जानकारी दिए अनुसार एक्सन लभ स्टोरी जनरामा निर्माण भएको बताइएको छ। साथै चलचित्र जय शम्भुभित्र एक युवतीका लागि दुई पुरुष पात्र बीचको टकरावको कथा बोल्ने सार्वजनिक गरिएको पोस्टरबाट अनुमान लगाउन सकिन्छ। निर्देशक रूपेश तामाङको निर्देशनमा निर्माण भएको उक्त चलचित्र जय शम्भुमा प्रशान्त ताम्राकार, अनुप विक्रम साई र नायिका वर्षा शिवाकोटीको साथमा रोशन महर्जन, करुणा पाण्डे, अनुपम श्रेष्ठ, बसन्त भट्ट, कालु राणा लगायतका कलाकारहरूको अभिनय, हरिघले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्क बुढाथोकीको सङ्गीत, बनी शाहको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। अरविन्द शाक्य निर्माता रहेको चलचित्र जय शम्भुमा राजकुमार नगरकोटी र चक्र पाखरिन कार्यकारी निर्माताको रूपमा रहेका छन्।
यही शुक्रबार जेठ 11 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार सुरु गरिएको चलचित्र ब्ल्याकको प्रदर्शनी मिति केही पर सरेको छ। अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री आँचल शर्मालाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र अब भाद्र 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। समाचार स्रोतका अनुसार जेठ 11 गतेबाट नै प्रदर्शनमा ल्याउने भनिएर चलचित्रका निर्माण टिमले चलचित्रमा समावेश दुई गीत सार्वजनिक गरिसकेको छ, जुन गीत यति बेला नेपाली चलचित्रको गीत संगीतको बजारमा चर्चामा रहेको छ। प्रदर्शन हुने मितिभन्दा 2 दिन अगाडि आएर चलचित्रको प्रदर्शनी मिति सार्नुको कारण भने वैशाखको अन्तिम सातासम्म नेपाल चलचित्र निर्माता संघ र चलचित्र संघ बीचको त्यस समय चल्दै आएको शेयर बाँडफाँडको विषयमा उत्पन्न भएको विवादको साथसाथै निर्माता संघले जेठको पहिलो सातादेखि घोषणा गरिएको आन्दोलनको कारण उक्त चलचित्रको प्रदर्शनी मिति सार्नु परेको मुख्य कारण रहेको बताइएको छ। स्मरण रहोस्, यति बेला नेपाल चलचित्र निर्माता संघ र चलचित्र संघको विवाद सहमतिमा टुङ्गिसकेको छ। निर्देशक प्रदीप श्रेष्ठ निर्देशित उक्त चलचित्रको सार्वजनिक गरेको पल पल हर पल गीतको भिडियोमा नायक आकाश र नायिका आँचलको केमिस्ट्रीलाई निकै रुचाइएको छ। मोहनदास श्रेष्ठको कथा, रामजी लामिछानेको नृत्य, रामशरण उप्रेतीको छायाङ्कन रहेको उक्त चलचित्रमा आकाश र आँचलका अलावा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरेन शाक्य, प्रिया रिजाल लगायत कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाइनेछ। आसमा पाण्डेको निर्माण रहेको चलचित्र ब्ल्याकमा चन्द्रपन्तको द्वन्द्व, अर्जुन जोशीको सम्पादन रहेको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल।